दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक एवं पत्याउनै समेत गाह्रो हुने किसिमको रहेको छ। पूर्वी नेपालको पहाडी जिल्ला भोजपुरको दक्षिणी बेलमा रहेको एउटा यस्तो ऐतिहासिक स्थल जहाँ विशाल चट्टानभित्र विभिन्न पञ्चेबाजाहरूको आवाज जस्ताको तस्तै बज्ने गर्दछ। साथै चट्टानको वरिपरि विभिन्न आकृतिहरू पनि कुदिएको देखिन्छ। चट्टान हेर्दा पनि कुनै समय कुनै विशाल शक्तिले माथिबाट शक्तिशाली वज्र फ्याँकेर दुई फ्याँक बनाए झैँ दुई चिरा परेको निकै नै अचम्म लाग्दो रहेको छ। यो चट्टानमा धामीहरू जान पनि निकै डराउने गर्दछन्। यहाँ ठुलै काली आत्माको बास रहेको र धामीहरू नटिक्ने हुनाले पनि यहाँ जान डराउने गर्दा रहेछन्। आज हामी त्यही रोचक एवं अद्भुत रहस्यमय चट्टानतर्फ जाँदैछौँ। त्यहाँको रोचक दृश्यहरू प्रत्यक्ष अवलोकन गर्न साथै त्यसबारेमा जानकारी लिन। आजको भिडियो वास्तवमै रोचक एवं रहस्यले भरिपूर्ण रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। आउनुहोस् आज नेपालकै यस्तो अचम्म लाग्दो र रहस्यले भरिपूर्ण भएको चट्टानको अवलोकन गरौँ। दर्शकवृन्द नमस्कार। हामी यति बेला भोजपुर जिल्लाको ट्याम्केमयु गाउँपालिका वार्ड नम्बर 9 अन्तर्गत रहेको यो निकै नै सुन्दर स्थल काइला बुढा डाँडा भन्ने स्थानमा रहेका छौँ। आज हामी यही ट्याम्केमयु गाउँपालिका वार्ड नम्बर 9 मा रहेका धार्मिक एवं पर्यटकीय स्थलहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ भने यहाँ रहेका विभिन्न गाउँठाउँहरूको सुन्दर दृश्यहरू पनि तपाईँहरूमाझ आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। यहाँ चाहिँ एकदमै सुन्दर बस्तीहरू, एकदमै सुन्दर गाउँहरू पनि रहेका छन्। पुराना प्रकृतिका घरहरू प्रशस्तै भएको झुरुप्प बस्ती भएको गाउँ एकदमै सुन्दर रहेको छ र यी गाउँघरका दृश्यहरू पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। साथै हामी आजको भिडियोमा एउटा यस्तो रोचक ठाउँ तपाईँहरूलाई लैजाँदैछौँ जहाँ चाहिँ एउटा विशाल चट्टानको भित्र एउटा गुफा छ। गुफाभित्र चाहिँ विभिन्न बाजाहरूको आवाज आउने गर्दछ। अहिलेसम्म पनि प्रत्यक्ष त्यस्तै आवाज आउने ठाउँ रहेको छ। त्यो ठाउँ पनि आज हामी तपाईँहरूलाई लानेछौँ भने हात्ती आल भन्ने एउटा रोचक स्थान पनि तपाईँहरूलाई लैजानेछौँ। साथै यही ट्याम्केमयु गाउँपालिका वार्ड नम्बर 9 मै रहेको छ पानधारे, जहाँ चाहिँ ऐतिहासिक 5वटा धाराहरू कलकल पानी निरन्तर बगिरहेका धाराहरू पनि रहेका छन्। ती धाराहरू चाहिँ न हिउँदमा सुक्छन् न बर्खामा, सधैँभरि सदाबहार धाराहरू पानधारे भनेर नाम पनि रहेको छ। र पानधारेको बारेमा त यहाँहरूले धेरै सुन्नु पनि भएको होला। ती धाराको बारेमा पनि हामी त्यहाँको ऐतिहासिक महत्त्वको बारेमा पनि प्रस्तुत गर्नेछौँ भने ती धाराको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। र आजको भिडियो चाहिँ साँच्चै भन्नुपर्दा यदि तपाईँहरूलाई गाउँघरको माया लाग्छ भने तपाईँहरूकै लागि यो भिडियो तयार गर्दैछौँ। त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ हाम्रो यात्रा सुरु गरौँ है त। दर्शकवृन्द, आजको हाम्रो यात्रामा हामीलाई साथ दिनको लागि यहाँको स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ। हजुरलाई नमस्कार छ सर।
नमस्कार।
हजुरको अलिकति परिचय दिएर यो गाउँको बारेमा अलिकति बताइदिनुहोस् न।
म चाहिँ टेम्केमयु गाउँपालिका वडा नम्बर 9 वडा अध्यक्ष नवराज माङपाङ। यो हाम्रो 9 नम्बर वडा चाहिँ अत्यन्तै सुन्दर छ। अब हामीलाई त अत्यन्तै सुन्दर आफैलाई लागि नै हाल्छ र क्षेत्र भूगोल पनि अत्यन्तै फैलिएको छ। लगभग यहाँ तपाईँको अहिले 469 घर धुरी छ र तपाईँको 2086 जस्तो जनसङ्ख्या छ। त्यसमा अलिकति तलमाथि हुनसक्छ। यहाँ विशेष गरेर किराँत समुदायको राई जातिको बाहुल्यता छ। त्यस पछाडि तपाईँको छेत्री ब्राह्मणहरू हुनुहुन्छ, अनि गुरुङ, तामाङ, मगर, शेर्पा, शाक्य, यहाँ जे होस् यहाँ मिश्रित बसोबास रहेको छ। र यहाँ तपाईँको भन्नुपर्दाखेरि यसको लेखर्क यो टेम्केमयु 9 अत्यन्तै उत्पादनशील भूमि, कृषि भूमि अथवा यो तल्लो क्षेत्र काभ्रे भन्छ, त्यहाँ चाहिँ तपाईँको सुन्तला, धान, अन्य फलफुल, दाल, चामल भनौँ न हरेक यो कृषि उत्पादन हुन्छ भने माथिल्लो जुन यो पाँचधारे, रूपाथुम्की, भर्नागी, कपासे, माथिल्लो बेल्टमा चाहिँ तपाईँको आलु र फलफुल अन्य किवी लगायतको फलफुलहरूको अत्यन्तै उत्पादन हुन्छ। र यो हाम्रो प्राकृतिक हिसाबले पनि अत्यन्तै सुन्दर र तपाईँको पर्यटकीय हिसाबले पनि अत्यन्तै आकर्षक ठाउँ रहेको छ। र यसको यो लेखर्क टेम्केमयु 9 अथवा टेम्केमयु 9मा एउटा पर्यटकीय गन्तव्यको रूपमा यो लेखर्क 9लाई पनि लिन सकिन्छ। यसको पर्यटकीय क्षेत्रहरूमा पाँचधारे, त्यस पछाडि कपासे भन्ज्याङ, अनि किराँतेश्वर गुफा, सिंहदेवी मन्दिर, भोरनागी, रूपाथुम्की, साउबास लगायत अन्य यहाँको प्राकृतिक दृश्य अवलोकन गर्न सकिन्छ पर्यटकीय क्षेत्रभित्र।
हजुर, अनि यो मैले खास रोचक मलाई लागेको चाहिँ जुन किराँतेश्वर गुफा एउटा विशाल चट्टानभित्र छ, त्यहाँ चाहिँ विभिन्न किसिमका बाजाहरू पनि बज्ने गर्दछ भन्ने कुरा सुन्यो। हामी त्यो त हेर्न जाने नै छौँ, त्यसबारेमा अलिकति बताइदिनु न।
हजुर, यो किराँतेश्वर गुफा साँच्चीकै एउटा प्राकृतिक रूपमा एउटा अद्भुत स्थान छ। त्यहाँ अहिले हामी देख्न नै सकिन्छ। त्यो विशाल चट्टान छ। त्यो चट्टानभित्र चाहिँ तपाईँको विभिन्न हाम्रो पञ्चेबाजाहरू भनौँ न, हाम्रो पौराणिक बाजाहरू बजेको हामीलाई त्यो हामीले त्यसलाई चाहिँ बजाउँदाखेरि भान हुन्छ।
हजुर
र अब ठ्याक्कै तपाईँहरू अहिले तपाईँ हामी पुग्दाखेरि त्यो देखि नै हालिन्छ। र त्यो परापूर्वकालदेखि नै भन्नुको एउटा हाम्रो गोठालेहरूले नै त्यो एउटा पहिचान गरेको रहेछ।
हजुर,
त्यहाँदेखि नै हामीले केटाकेटीदेखि र अहिलेसम्म पनि हामीले त्यो बजाउने गर्छौँ र त्यहाँ जाने गर्छौँ। र अहिले त हाम्रो टेम्के मयुङको मात्रै होइन, धेरैको आकर्षणको केन्द्र हुँदैछ त्यो किराँतेश्वर गुफा।
हुन्छ, जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद छ। र तपाईँ अब हामी सँगै साथमै हामी यहाँका विभिन्न स्थानहरूको अवलोकन गर्नतर्फ जानेछौँ।
हस्, धन्यवाद सर।
हस्, हामी अब यो काइला बुढा डाँडाबाट चाहिँ उकालो लाग्दैछौँ पानधारेतर्फ र पानधारेको एकदमै ऐतिहासिक जानकारी पनि लिनेछौँ। त्यहाँ रहेका पाँचवटा अद्भुत धाराहरूको दृश्यहरू पनि अवलोकन गर्नेछौँ भने त्यसपछि हामी पञ्चे बाजा बज्ने किराँतेश्वर महादेव गुफाभित्र प्रवेश गरी त्यहाँको निकै नै अद्भुत दृश्यहरू पनि अवलोकन गर्नेछौँ। साथै त्यसभन्दा केही माथि रहेको हात्तीहालको दृश्यहरू हेर्दै माथि निकै सुन्दर फाटहरूको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। यतापट्टि चाहिँ प्राय दर्शकवृन्द गाउँका घरहरू निकै सुन्दर छन्। यहाँका घरहरू पातला छन् तर यहाँका मन भने नजिक नजिक छन्। गाउँघरमा आएपछि यस्तै हुन्छ, यहाँका मानिसका मनहरू पवित्र हुन्छन्, सफा हुन्छन्, एकदमै रमाइलो लाग्छ। गाउँघरको प्रकृति, गाउँघरको परिवेश मलाई चाहिँ अति नै मनपर्छ। यतापट्टि पर पनि विभिन्न सुन्दर गाउँहरू छन् भने यताका घरहरूमा मकैको थाङ्ग्रोहरू राखिएको छ। यस्तो मकैको थाङ्ग्रो राख्ने प्रचलन अहिले पछिल्लो समय धेरै ठाउँमा लोप भइरहेछ, तर यतापट्टिका गाउँघरमा मकैको थाङ्ग्रो अझै पनि राखिएको देख्न सकिन्छ। अब चाहिँ हामी गाउँघरका सुन्दर दृश्यहरू हेर्दै अगाडि नै बढ्दैछौँ। हामी जानुपर्ने माथि त्यो कुहिरो लागेको भूभागको छेउछाउ र यहाँका घरहरू हेरिरहँ जस्तो लाग्ने यतापट्टिका सबै घरहरू पुराना प्रकृतिका अनि सुन्दर रहेका छन् र बाक्लो बस्ती पनि छ। यहाँ चाहिँ लगभग 386 को हाराहारीमा घर रहेछन् भन्ने कुरा पनि हामीलाई अध्यक्षज्यूले जानकारी गराइदिनु भएको छ र अब हामी उहाँसँगै अगाडि बढ्दैछौँ। यो चाहिँ दर्शकवृन्द पानधारे चौकी 2018 सालमा स्थापना भएको चौकी हो र पानधारे चौकी भनेर एउटा गीत पनि तपाईँहरूले सुन्नुभएकै होला। यो निकै ऐतिहासिक पनि हो र अहिले पछि भवन निर्माण चाहिँ नयाँ बनाइएको भए पनि, नयाँ निर्माण गरिएको भए पनि यो 2018 सालमा स्थापना भएको पानधारे चौकी रहेको छ। हामी यतिखेर चाहिँ यो पानधारे बजार क्षेत्रमा आइसकेका छौँ। निकै नै ऐतिहासिक महत्त्व बोकेको पानधारे बजार र पानधारे मुनिका सुन्दर गाउँघरहरूको दृश्यहरू पनि हामीले अवलोकन गरिसक्यौँ भने अब चाहिँ हामी यो पानधारेमा पाँचवटा धारा भएको ऐतिहासिक स्थलतर्फ जाँदैछौँ। त्यसपछि हामी आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ जानेछौँ, जुन चाहिँ एउटा चट्टानमा निकै अद्भुत किराँतेश्वर गुफा रहेको छ र गुफाभित्र अघि पनि मैले जानकारी गराइसकेको छु, पञ्चेबाजाको आवाज आउने गर्दछ। प्रत्यक्ष त्यो दृश्यहरू हामी हेर्न जानेछौँ र हामीलाई यहाँको जनप्रतिनिधि आदरणीय सर नवराज सरले अहिलेसम्म पनि साथ दिइरहनु भएको छ। उहाँप्रति फेरि पनि आभार प्रकट गर्दै अब हामी ऐतिहासिक पानधारे पाँचवटा धारा भएको स्थानतर्फ जाँदैछौँ। यो चाहिँ दर्शकवृन्द ऐतिहासिक पानधारे बजार, यहाँ सानो बजार छ।
यहाँ प्रत्येक 15-15 दिनमा हाट बजार पनि लाग्ने गर्दछ। हामी हाट बजारको दृश्यहरूलाई पनि समेटेर छुट्टै भिडियो प्रस्तुत गर्ने नै छौँ। र अब चाहिँ हामी यहाँ रहेको ऐतिहासिक धारा भएको स्थानतर्फ जाँदैछौँ, जसको इतिहास चाहिँ लगभग 137 वर्षभन्दा पुरानो रहेको छ। त्यस सम्बन्धी जानकारी हामी अब त्यही प्रत्यक्ष पुगेर तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अहिले चाहिँ हामी दर्शकवृन्द यो पानधारेको ऐतिहासिक 5वटा धाराहरू भएको ठाउँमा आइसकेका छौँ। र यहाँको रोचक कुरा चाहिँ के छ भने यो पानीको मुहान पनि यहीँ छ, यो कहीँ बाहिरबाट ल्याइएको होइन, यहीँ पानीको मुहान छ। र अझै अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने यो हिउँद बर्खै यसरी निरन्तर कलकल अविरल रूपमा यी धाराहरू झरिरहन्छन्। र यहाँको पानी चाहिँ बिहान निकै तातो हुन्छ। हुन त मूलको पानी बिहान तातो नै प्रायः हुने गर्दछ। र यहाँ अहिले नुहाउँदै गरेको दृश्य पनि देख्न सकिन्छ। र यतापट्टि पोखरी छ। अब यसबारेमा, यसको इतिहासको बारेमा म हाम्रो अध्यक्षज्यूसँग केही जानकारीहरू लिँदैछु।
सर, यो पाँचधारे पोखरी धारा चाहिँ तपाईँको आजभन्दा लगभग 137 वर्ष अगाडि बनाइएको रहेछ हाम्रो पुर्खा माङपाङ पुर्खा धनगञ्ज राईले।
हजुर
तपाईँको यो चाहिँ यहाँनिर यो सखुवाको खम्बा हो, यो देखिहाल्नुहुन्छ यहाँ, यो सखुवाको खम्बा यो त्यतिखेरैको हो।
हजुर, यो चाहिँ 137 वर्ष पुरानो हो।
यो 137 वर्ष 1944 सालको विक्रम सम्वत 1944 सालमा बनिएको हो।
हजुर, 44मा। हजुर
र यो तपाईँको सखुवाको खम्बा छँदैछ। र यो अहिले यो ढुङ्गे धारा देख्दै हुनुहुन्छ, यो चाहिँ पोहोर पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत हाम्रो सुदन किराँतीज्यूले लगाइदिनु भएको बजेटबाट यो जीर्णोद्धार गरेको यो ढुङ्गे धारा, यो जुन यहाँ यो तल्लो भाग जति चाहिँ यो जुन माथिल्लो सिमेन्टेड गरेको भाग चाहिँ योभन्दा अगाडि साल नै बनिएको हो, जीर्णोद्धार गरेको।
हजुर,
र तपाईँको यो पहिला चाहिँ इतिहासकालमा चाहिँ यसको यो काठको धारा, सखुवाकै काठको धारा थियो अरे।
थियो। हजुर
तर यो 2033 सालमा पनि जीर्णोद्धार गरिएको रहेछ। जीर्णोद्धार गर्दाखेरि त्यसलाई फालेर यहाँ एउटा फलामको धारा लगाइएको थियो। अहिले चाहिँ हामीले त्यसलाई अलिकति पुरातात्विक हिसाब र अलिकति पौराणिक हिसाब दिनको लागि पनि ढुङ्गे धारा को हामीले डिजाइन गरेर गत साल हामीले यसलाई जीर्णोद्धार गरेको। अनि तपाईँको यो जुन यो चाहिँ एकदमै निरन्तर आउने मूल हो, यो तपाईँको यो यसको चाहिँ मूल भित्तामा जुन छ मूल यहीँ छ यसको पानीको स्रोत, यही भित्ता, यो पत्रे चट्टान छ योभन्दा उता, यो पत्रे चट्टान नै हो यसको मूलको स्रोत।
हजुर, यही छ स्रोत यसको। हजुर, यो हिउँद बर्खै आइरहेको छ पानी निरन्तर।
यो चाहिँ आइरहन्छ। र तपाईँको यसको एउटा विशेषता भनेको चाहिँ पाँचवटै मूल भित्तामा पाँचवटै मूल पाँच ठाउँबाटै आएको मूल भएको हुनाले पाँचवटा धारा बनाइएको हजुर रहेको हुनाले यो धारा पनि पाँचवटै बनाएको अरे।
हजुर, पानधारे नाम पनि रह्यो त्यसमा।
त्यो मूलहरू चाहिँ पाँच ठाउँबाटै आएको छ सर।
ए, मुहान पनि 5वटा छ।
मुहान पाँचवटा छ, पाँचवटा मुहान भएको कारणले चाहिँ पाँचवटा धारा पनि बनाइएको रहेछ त्यतिखेर अब हाम्रो पुर्खा धनगञ्ज राईले।
हजुर हजुर
र त्यतिखेर तपाईँको वार्षिक रूपमा माङपाङ बन्धुहरू यहाँ जम्मा भएर यो पार्टी यहाँ थियो, पार्टी सतल थियो यहाँ, त्यो भत्केर गयो त्यो पार्टी सतल।
हजुर,
अनि यसको यो प्राङ्गणमा यतापट्टिको भागमा जम्मा भएर चाहिँ तपाईँको वार्षिक रूपमा माङपाङ भेला भएर एकछिन भोज पनि लाउने चलन थिएछ पहिला।
चलन। हजुर,
र असीमुरीको गुठी थियो यसको, हेर्नुहोस् खावाकेर असीमुरीको गुठी, यसको खावा केराबारीमा असीमुरीको गुठी थियो।
80 मुरी।
तर अहिले चाहिँ त्यो कता कता गयो होइन, बेचबिखन भयो भन्ने सुनेको, त्यो अब खोजेकै विषय हुनसक्छ।
हजुर,
यसको यही धारालाई संरक्षण गर्ने अनि वार्षिक रूपमा भेला भएर भोज भतेर गर्नका लागि यसको असीमुरीको गुठी थिएछ,
ए हजुर, यसको इतिहास त्यस्तो छ।
त्यस्तो छ
र यहाँ चाहिँ अहिले पोखरी पनि निर्माण गरिएको रहेछ यहाँ।
हजुर। र यहाँ अहिले हजुर असला माछा लगाइएको छ।
हजुर
त्यतिखेरै हाम्रो पुर्खाहरूले तपाईँको यो खावा के अरे पिखुवा खोला अनि यता उतापट्टिको तपाईँको यो के अरे ता खोलाबाट बाँसको ढुङ्ग्रोबाट माछाको भुरा लिएर लगाएको अरे त्यतिखेर।
हजुर, लगाएको अहिले बढेर ठुल्ठुलो भइसकेको छ है।
हजुर हजुर,
यहाँनिर चाहिँ दर्शकबिन यसरी माछा पनि देख्न सकिन्छ, असला माछा। यो पोखरीमा पानी त चिसो हुन्छ नि, यो त हाई उसको क्षेत्र, र पनि माछा यहाँ जीवित छ, हुर्किरहेको छ।
चिसो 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 छ, हाई अल्टिच्युडमा छ हजुर हजुर, हुर्किरहेको छ हजुर।
र यो अचम्म चाहिँ के छ भने दर्शकवृन्द, यहाँनिर अगाडि पानीको मुहान यहीँ नजिकै छ र 5वटा मुहान छुट्टा छुट्टै भएको ठाउँ भएको कारणले चाहिँ यो ठाउँलाई 5वटा धारा भएको र पानधारे भनिएको रहेछ र 5वटा धारा निर्माण पनि गरिएको देखियो। र यहाँनिर चाहिँ 137 वर्ष पुरानो इतिहास अझै जिउँदो छ। यहाँ यो खम्बा चाहिँ जुन छ 137 वर्ष अगाडिको खम्बा, यो सखुवाको खाबा अहिलेसम्म पनि जस्ताको तस्तै रहेको छ भने अरू संरचनाहरू चाहिँ पछि निर्माण गरिएको रहेछ।
अरू यसको एउटा शिलालेख यसको छँदैछ, यसो शिलालेख छँदैछ।
शिलालेख पनि छ। ल अब चाहिँ हामी शिलालेख पनि हेर्न जाँदैछौँ। यो चाहिँ 1944को शिलालेख।
हजुर, स्वस्ति श्री साके 1809 सम्बत 1809 1944 साल मिति वैशाख यहाँ मैले पढ्नु कति हो यो 7 रोज हो कि रोज यति यति होइन,
हजुर, 44। ठ्याक्कै खावा।
खावा बस्ने धनगञ्ज राईले आफ्नो किपटमा तलाउ धारो धर्मशाला बनाएका हो शुभम सिद्धि।
त्यतिखेरको भाषाबाट लेखेको रहेछ है।
त्यतिखेरको भाषा। हजुर हजुर, 1800 जिउँदो इतिहास हो।
ल, यो पनि जिउँदो इतिहास हो अझै रहेको शिलालेख पनि हामीले हेऱ्यौँ। र अब चाहिँ हामी पानधारेको रोचक इतिहासको बारेमा जानकारी लिएर अब हामी यहाँको एउटा निकै महत्त्वपूर्ण स्थानतर्फ जाँदैछौँ। यो पानधारे बजारमा लाग्ने हाट बजारको यो यतापट्टिको साइडमा पनि व्यापारहरू हुँदैछ। यहाँ चाहिँ तपाईँहरूले के बेच्दै हुनुहुन्छ?
आलु साट्न आएको।
आलु केसँग साट्नुहुन्छ?
कोदो, धान।
आलु चाहिँ यहाँबाट लानुहुन्छ तपाईँहरूले?
कोदो अनि
ए, तल गाउँबाट कोदोहरू लिएर आउनु भएको छ, धानहरू यहाँ आलु साटेर लानुहुन्छ।
सुठुनी पनि ल्याउनु भएको छ
ए, पैसामा पनि लानुहुन्छ।
3 बजी हिँड्नुपर्छ घरबाट।
ल, यहाँनिर चाहिँ आलु साट्नको लागि आउनुभएको रहेछ तल तल गाउँबाट, र अगाडि पर हाट बजार लाग्दैछ। र यतापट्टि यो पानधारेको आलु कोदोसँग धानसँग साट्दै हुनुहुन्छ उहाँहरूले। एक झोला साट्नुभयो तपाईँले चाहिँ?
हजुर, एक झोला।
आलु बोक्नुभएको भरे लगेर तरकारी खाने अब।
हजुर, आलु। हजुर, रोप्नुलाई।
ल ठिक छ। ए, रोप्नको लागि। ए ठ्याक्कै अब ए आलु रोप्ने सिजन पनि सुरु भयो नि त अब, होइन?
रोप्नुको लागि, बिउको लागि पो त भाइ। हजुर, सुरु भयो।
ए हजुर, ल ठिक छ। यो चाहिँ सुठुनी, सुठुनीसँग पनि आलु साट्नुहुन्छ?
सुठुनी। हजुर, सधैँ साट्नुहुन्छ सरीभरि।
सरोबरी कि कस्तो हुन्छ? ए सरीभरि, ल ठिक छ। आलु धेर हुन्छ?
आलु
थोर चाहिँ आलु। ए ल, यता साट्दै हुनुहुन्छ है। एक धोक्रो साट्नुभएको तपाईँले चाहिँ? ल ठिक छ त्यसो भए। दर्शकवृन्द, अब चाहिँ हामी यहाँबाट यो किरातेश्वर ढुङ्गे बगैँचा पाँचधारेतर्फ जाँदैछौँ र यहाँ चाहिँ ट्रेल पनि निर्माण गरिएको छ। यो ट्रेलको बाटो हुँदै हामी केही माथि रहेको निकै ऐतिहासिक स्थलतर्फ जाँदैछौँ, जुन चाहिँ एउटा अद्भुत चट्टानमा गुफा छ, ढुङ्गे बगैँचा पनि छ र हात्ती आल पनि रहेको छ भने अझै त्यहाँबाट माथि लागेपछि निकै सुन्दर फाँटहरू पनि देख्न सकिन्छ। हामी तिनै दृश्यहरू अवलोकन गर्न अब त्यतैतर्फ जाँदैछौँ। अनि दर्शकवृन्द, अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने यो ट्रेल पनि माथि गएर मुन्दुम ट्रेलमा नै जोडिने रहेछ। यतापट्टिको प्रकृति चाहिँ दर्शकवृन्द अति नै सुन्दर छ। जताततै आँखाले भ्याउन्जेल फाटै फाटहरू रहेका छन् र यी फाटहरू पछि हरियाली भएको बेला यति धेरै सुन्दर देखिन्छन् नि। हुन त अहिले पनि सुन्दर नै छन्, समयअनुसारको सिजन अनुसारको सुन्दरता छुट्टा छुट्टै हुन्छ र हरियालीको सिजनमा चाहिँ अझै सुन्दर हुन्छन् भने चैत वैशाखको समयमा केही माथि गुराँसहरू फुलेर यतापट्टिका पाखाहरू पुरै रातमै हुने गर्दछन्। साँच्चै नै स्वर्ग भूमि हो यो चाहिँ, साँच्चै नै सुन्दर भूमि। यहाँका चट्टानहरूमा विभिन्न किसिमका आकृतिहरू रहेको कारणले यो क्षेत्रलाई चाहिँ निकट भविष्यमा ढुङ्गे बगैँचाको रूपमा बनाउने एउटा योजना पनि रहेछ र अहिले ट्रेल पनि बनिरहेको देखियो। हामी अगाडि नै बढिरहेका छौँ यिनै रमाइला दृश्यहरू अवलोकन गर्दै गर्दै।
साकेवा पोखरी।
साकेवा पोखरी बिचमा निकै अद्भुत चट्टान छ, वरिपरि पोखरी यस्तो देख्न सकिन्छ। साकेवा पोखरी। हामी किरातेश्वर ढुङ्गे बगैँचाको दृश्यहरू अवलोकन गर्दै किरातेश्वर गुफातर्फ जाँदैछौँ। केही माथि निकै अद्भुत स्थान छ। अब हामी लगभग पुग्न आँटिसकेका छौँ र यहाँनिर चाहिँ एउटा ढुङ्गे धारा रहेछ र यहाँको मिठो पानी खाँदैछु र पानीको स्रोत पनि नजिकै छ। यतापट्टि पानी चाहिँ एकदमै प्रशस्तै भएको क्षेत्र पनि भएको कारणले पानीको स्रोत एकदमै धेरै छ र नजिक नजिकै छ। वाउ, चिसो पानी, अर्ग्यानिक पानी।
यतापट्टिको क्षेत्रमा चाहिँ गुराँसहरू, खस्रुहरू प्रशस्तै पाइन्छ। चैत वैशाखको समयमा यहाँ गुराँस फुलेर ढकमक्क पनि हुने गर्दछ।
अब हामीले यसलाई किराँतेश्वर ढुङ्गे बगैँचा त्यसै भनिएको होइन, हेर्नुहोस् त है।
हजुर, यहाँको चट्टानहरू नै अद्भुत किसिमको के, छुट्टै किसिमको, अनौठो किसिमको छन्।
ढुङ्गाको आफै
सुनाखरी छ यहाँ चाहिँ।
सुनाखरी छ यहाँ, सुनाखरी अब पछि फुल्छ है, मैले लगाएको छु यहाँ पनि छ, यता धेरै छ, यता पनि लगाएको छु सर, हेर्नु त है।
ए ए ए यसरी।
परापूर्वकालदेखि नै गोठालाहरूले घाँसको भारी बोकेर आउँदाखेरि होइन, अथवा केही भयो भने ढाडहरू दुख्यो भने यहाँ चाहिँ ढाड दल्ने ढुङ्गा भन्छ यसलाई चाहिँ, ढाड दुखेको जिउ दुखेको निको हुन्छ भन्ने भनाइ पुर्खाहरूदेखि नै हामीले सुन्दै आएको र हामी पनि जान्ने मुन्ने मान्छेहरूले यहाँ आएर ढाड दल्छौँ।
हजुर हजुर हजुर,
त्यो गर्दाखेरि अलिकति आनन्द सन्चो भए जस्तो हुने के।
एकदमै।
हजुर तपाईँको यहाँ त्यसै ढाड दल्ने ढुङ्गा भन्छ हजुर, निको हुने।
यो ढाड दल्ने ढुङ्गा र ढाड दुखेको निको हुने ढुङ्गा।
हजुर यो चाहिँ अब के भन्ने, यो ढुङ्गा थेरापी।
ओहो हजुर,
हजुर यस्तो छ है हजुर, यहाँ हाम्रो यहाँको।
हो यो ढुङ्गे बगैँचाको एउटा महत्त्वपूर्ण स्थान हो यो पनि।
हजुर हजुर महत्त्वपूर्ण। हजुर
र यहाँ ठ्याक्कै ढाड दल्नको लागि बनाए जस्तै नै बनिएको पनि रहेछ नि त, प्राकृतिक रूपमै पनि। यो अचम्मकै लाग्यो मलाई। ल, अब चाहिँ हामी दर्शकवृन्द यो किरातेश्वर गुफाभित्र प्रवेश गर्न लागिरहेका छौँ र यो चट्टान यति विशाल र यति अद्भुत छ नि, जुन दृश्यबाटै तपाईँहरूले देखिसक्नु भएको छ। र यहाँ अब गुफा पनि छ भित्र प्रवेश गर्ने, होइन? र अब हामी जाँदैछौँ। यहाँनिर पनि गुफा रहेछ, यस्तो गुफा छ।
हजुर यो चाहिँ तपाईँको हाम्रो यो किराँती संस्कार संस्कृति तिन चुला छ हेर्नु यहाँ, सुप्तुरुङ।
ए यहाँ तिनचुला सुप्तोलुङ हो।
हजुर यहाँ एउटा सामूहिक रूपमा हामीले यसलाई चाहिँ एक किसिमको परम्परा धान्नको लागि।
हजुर, पूजाआजा गर्दाखेरि यहाँ प्रयोग गरिन्छ।
हजुर हजुर
भनेपछि बस्ने ठाउँ पनि एकदमै अद्भुत रहेछ नि, त्यो बनाए जस्तो के।
हजुर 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 बनाए हजुर। अब यो किनभने यस्तो गरेको भने अब धेरै मान्छेहरू अन्य धर्मतिर आकर्षित भइसक्यो के।
हो
हाम्रो यो एउटा भनौँ न हाम्रो आफ्नो धर्मतिर मान्छेहरू भन्दा पनि अरू भएको हुनाले हामीले यो चाहिँ
हजुर, अरू धर्मतिर लाग्यो, यसले पनि केही प्रभाव पारोस् भन्ने उद्देश्यले।
हजुर हजुर हजुर
र यो किरातेश्वर गुफामा त यो अनिवार्य आवश्यक पनि हो तिन चुला, होइन?
हजुर हजुर हजुर
ल ठिक छ, यो दृश्य पनि हेऱ्यो, रोचकै लाग्यो। र अब हामी अगाडि बढ्दैछौँ। हामीलाई जानकारी दिन हाम्रो यहाँको जनप्रतिनिधि नवराज सर हुनुहुन्छ, यहाँको वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
हजुर यहाँ
यहाँ माथि एउटा धनुषको विशाल प्रतिमा बनाइएको छ, यो चाहिँ पछि बनाउनु भएको होइन, तर निकै अद्भुत एउटा राम्रो कलाकारले बनाउनु भएको रहेछ यहाँ।
हजुर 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 यहाँ ढोल झ्याम्टा त्यहाँ ढोलहरू छ त्यहाँनिर।
ए ढोल झ्याम्टाको आकृति पनि रहेछ नि त। ओहो हो, ए ढोल नै झुन्ड्याउने त्यहाँ चाहिँ, त्यो दुईवटा रड राखेको ठाउँमा।
अनि त्यहाँ चाहिँ मैले एउटा ढोल झुन्डाउनुको लागि बनाएको हो कि। हजुर त्यहाँ हजुर हजुर।
हजुर, ए ल, एकदमै तपाईँको यो परिकल्पना एकदमै राम्रो छ सर, एकदमै। र यो ठाउँ पनि ऐतिहासिक ठाउँ हो नि त, यसको बारेमा अब हामी जानकारी पनि लिने नै छौँ र पहिला हामी यो दृश्यहरू अवलोकन गरि नै रहेका छौँ। यहाँबाट यसरी चढ्ने सिँढी छ।
अब यहाँ चाहिँ पहिला तपाईँको धामी झाँक्रीहरू नै यहाँले विशेष गरेर पूजाआजा गर्ने गरेको रहेछ पहिला होइन। अब यो कहिलेदेखि सुरु भयो भने चाहिँ यसको खास इतिहास छैन। परापूर्वकालदेखि नै जब यो हाम्रो ठाउँमा यो पाँचधारे इलाकामा बसोबास मानव जातिको बसोबास भयो, त्यहाँदेखि यो त्यतिखेरको भनौँ न अब गोठाले युग, गोठाले युगमा नै गोठालाहरूले नै पहिला गोठालाहरूले अनि त्यस पछाडि धामीहरूले नै यहाँ पूजाआजा गर्नु सुरु गरेको भन्ने कुराहरू हाम्रो बाबुबाजेबाट सुन्दै आएको कुरा हो। र अब त्यतिखेर चाहिँ तपाईँको अब यसलाई यहाँ के भन्छ झाँक्रीहरू बसेको, लेमलेमाहरू बसेको भन्ने कुरा पनि छ। हेर्नुहोस् कता कता अल्प अल्प यो कुरा पनि पहिलाको बुढाहरूबाट सुन्न पाइन्छ।
हजुर,
र विशेष गरेर यहाँ चाहिँ अब किराँतीहरूले अहिले चाहिँ हामीले यहाँ साकेला पुज्ने गरेको छौँ। र साकेला पुज्दाखेरि यहाँ कालीनाग भएको हुनाले अलिकति यहाँ चाहिँ धामीहरू पनि यो पुज्नु पूजाआजा गर्नु अलिक डराउने गरेको छ। योभन्दा अगाडि दुईवटा धामीहरूले गर्नुभएको थियो र अहिलेको धामी चाहिँ यो नजिकै आएर यहीँ आएर पूजा गर्नु डराउनु भएको छ उहाँले।
के त्यसमा केही घटना घट्छ कि त्यसको?
अलिकति उहाँहरू चाहिँ यो कालीनाग चाहिँ अब कालीनागको दोष लाग्छ र आयु लामो हुँदैन भन्ने उहाँहरूको
धामीको मृत्यु समेत हुने सम्भावना हुन्छ।
भन्ने भनाइ छ। हेर्नुहोस् त्यसले गर्दाखेरि अलिकति यसको टाढो पर गएर हामीले यहाँ पूजाआजा गरे पनि लाटामूर्ख तरिकाले पूजाआजा गरे पनि यहाँनिर त्यो धामीले नै चाहिँ यहाँ पक्का एउटा चण्डी थानमा, साकेला थानमा, साकेवा थानमा गर्छ नि, त्यो चाहिँ यहाँ नगरी उनीहरूले यसो धुपधर गरेर चाहेर बल मागेर चाहिँ तपाईँको पर गएर हामीले साकेला नाच्ने गर्ने गरिन्छ।
ए त्यसरी गर्छ परपरैबाट गरेर।
हजुर, त्यस्तो अहिलेसम्म चाहिँ दुर्घटनाहरू भएको छैन।
यहाँ कुनै त्यस्तो दुर्घटनाहरू त भएको छैन नि? भएको छैन।
हेर्नुहोस्, कालीनाग छ भन्ने।
तर धामीहरूले चाहिँ यहाँ कालीनाग छ, अलिकति यहाँ पूजा गर्दा राम्रो हुँदैन भन्ने चाहिँ उहाँहरूको।
हजुर हजुर, पूजा गर्दा भन्दा पनि यहाँनिर चाहिँ तपाईँको उहाँहरूले बखान गर्दाखेरि धामीहरूलाई राम्रो हुँदैन।
ए ए धामीलाई चाहिँ नफाप्ने रहेछ।
अब हजुर, आम नागरिकहरूलाई राम्रो भए पनि धामीलाई चाहिँ अलिकति असर पर्छ भन्ने उहाँहरूको भनाइ छ। अहिले चाहिँ यसलाई हामीले चाहिँ तपाईँको अत्यन्तै रेलिङहरू बनाएर, ढुङ्गाहरू छापेर अनि पदमार्ग जोडेर यसलाई चाहिँ हामीले एउटा भनौँ न सुविधा सम्पन्न गर्न गइरहेका छौँ।
हजुर।
यो पनि हाम्रो तपाईँको पर्यटन मन्त्रालयकै बजेटबाट हामीले काम गरिरहेका छौँ।
अब चाहिँ हामी यहाँबाट दर्शकवृन्द यो किरातेश्वर गुफाभित्र प्रवेश गर्दैछौँ। यस्तो अद्भुत छ, ओहो निकै रोचक रहेछ। कति माथि यो त दुई फ्याक पारेको चट्टान जस्तो छ नि, होइन?
हजुर हजुर, यो प्रकृतिले नै अब
यस्तै बनाइदिएको, ठ्याक्कै दुई फ्याक बनाए जस्तो कि। ल हेर्नुहोस् दर्शकवृन्द, गुफा कस्तो छ र दुईपट्टि चट्टान छ, बिचमा कसैले आएर बन्चरोले फुटाए जस्तो फ्याक्क भएको छ, एकदमै अनौठो। र हामी अब भित्र प्रवेश गरेर हेर्दैछौँ र भित्र चाहिँ विभिन्न बाजाहरूको आवाज पनि।
यहाँ बाजा बज्ने ठाउँ यिनै हुन्, बाजाहरू यिनै हुन्।
हजुर, बजाइदिनु त सर, के के छ?
अहिले बोल्दा पनि अहिले यहाँ चाहिँ, तर यो अहिले पछि यो चरणमा बजाउनेहरूले ढुङ्गा अत्यधिक ढुङ्गा बल प्रयोग गरेर यसको स्वरूपहरू नै बिगारिदिइसकेको छ।
बिगारिसके। मादलको आवाज, ए ढोल ढोल ढोल
यो ढोल यहाँ हेर्नुहोस्, तर सबै यो अहिले प्रयोग गर्दा गर्दा यहाँ झ्याम्टाको बनाएको थियो, यी झ्याम्टैको आउँथ्यो होइन।
झ्याम्टा, ए आकृति पनि रहेछ। हजुर,
यहाँ वाबुले यसो गरेको छ, तर मान्छेहरूले वाबुलाई पनि कुटेर अब
ए अलिक नजान्नेले पनि गर्यो,
हजुर। र म के पनि भन्छु भने यसलाई अत्याधिक बल प्रयोग गरेर ढुङ्गा प्रयोग नगरिदिनु होला।
नगरिदिनु होला। हजुर,
यसले गर्दाखेरि यसको स्वरूप बिग्रिसक्यो र यसको जुन एक किसिमको ध्वनि आउँथ्यो नि, ढोलको झ्याम्टाको ध्वनि आउँथ्यो, त्यो ध्वनि नै यो ढुङ्गा फुटेको कारणले नआउने भइसकेको छ।
हो हो, यहाँ 5 प्रकारको आवाज आउँथ्यो पञ्चे बाजाको भनौँ न।
हजुर, पञ्चबाजाको आउँथ्यो, हेर्नुहोस् यहाँ
हो हो, ऊ त्यहाँ अर्कै आवाज छ।
अर्कै आयो,
हो हो हो, त्यहाँको आवाजै छुट्टै छ, यहाँको छुट्टै छ नि।
यहाँ अर्कै छ,
ओहो हो त,
अर्कै आयो यहाँ।
यो चाहिँ मलाई अति रोचक लाग्यो। एकै ठाउँमा चट्टान छ तर अलिकति ओतिर र परतिर छुट्टा छुट्टै आवाज आइरहेछ।
अब यहाँ हेर्नु न, यहाँको आवाजै फरक छ। अब यहाँ सुन्नुहोस् है त, अब यहाँ फेरि अर्को फरक आयो, यहाँ फरक फरक आयो यस्तो थियो।
ती नजिक नजिकै फरक फरक आवाज छ।
तर यहाँ हेर्नु सर बिगारेर यहाँ मुचुङ्गा हो यो, अनि बिनायो छ यी हेर्नुहोस् है त,
मुर्चुङ्गा छुट्टै आवाज छ।
यहाँ यसको यी फरक फरक छ, हेर्नुहोस्
हो ल, यो रोचक छ है, एकदमै रोचक लाग्यो है मलाई।
फरक छ, हेर्नुहोस् है।
ठाउँ यहाँको एकै ठाउँ भए पनि आवाज फरक फरक छ र यहाँ चाहिँ पञ्चेबाजाको आवाज आउँछ भन्ने कुरा पनि सुन्यो र हामीले प्रत्यक्ष यो पनि हेऱ्यौँ। र अब हामी गुफा
अब आउनु बाबु अगाडि आउनु है, यहाँ निस्किने भाग यताबाट छ यो, हजुर छ, तर निकै यसलाई अलिकति उ गरिएको छैन
प्रवेश गरेर अगाडि जाँदैछौँ। हजुर, ए निस्किने यहाँबाट छ। यो चट्टान त ठ्याक्कै मान्छेले नै फ्याक्क पारेर भगवान्ले चाहिँ दुई फ्याक फेसा बनाए जस्तो क्या पुरै।
फ्याँकेको त। हजुर हजुर, ल हेर्नुहोस् यस्तो, हजुर
हेर्नु त एउटै चट्टान थियो होला पहिला होइन, फ्याक्कै चाहिँ के भएर यस्तो मजाले दुईपट्टि बन्यो कि।
हो हो
यो त निकै नै रोचक छ। हामी गुफाको पल्लो भागबाट प्रवेश गरेर अब ओल्लो भागबाट निस्किँदैछौँ।
सक्नुहुन्छ नि,
सकिन्छ होला सर? ल हाम्रो सर चाहिँ अब निस्किँदै हुनुहुन्छ है।
म तपाईँलाई तान्छु मात्र।
हुन्छ सर, ल अब मलाई उहाँले हेल्प गर्नुहुन्छ, म आउँदैछु। दर्शकवृन्द, हामीले यो निकै नै अद्भुत चट्टान जसलाई किरातेश्वर गुफा पनि भनिन्छ र निकै नै रोचक रहेको रहेछ यो दृश्यहरू हेऱ्यौँ। र अब यहाँ अझै यस्तै एउटा रोचक स्थान छ जहाँ चाहिँ हात्ती आहाल भन्ने गरिन्छ जसलाई, र त्यो हात्ती आहालको दृश्यहरू हामी अवलोकन गर्न जाँदैछौँ। त्यसपछि हामी अझै माथि जुन मुन्दुम पदमार्गको स्टार्ट पोइन्ट पनि हो यो चाहिँ, कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ, मुन्दुम पदमार्ग चाहिँ चखेवाबाट मात्रै सुरु भएको छ है, ट्याम्केबाट मात्रै छ है भन्ने भान पनि हुनसक्छ, तर त्यो गलत हो। मुन्दुम पदमार्गको सुरुवात बिन्दु भनेको तावा भन्ज्याङ हो र यतापट्टिको क्षेत्र पनि यति सुन्दर छ, अब नदेख्नेहरूको लागि मैले यो दृश्य प्रस्तुत गरिरहेको छु। र यो तावा भन्ज्याङ र पानधारे चाहिँ पर्यटकीय स्थलको रूपमा पनि रहेका छन् भने धार्मिक र ऐतिहासिक दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेका छन्। त्यसै क्रममा हामी मुन्दुम पदमार्गको सुरुवात बिन्दुको केही दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्न भनेर जाँदैछौँ। त्योभन्दा अगाडि हामी हात्ती आलको दृश्यहरू केही बेर निहाल्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो हात्ती आल भन्ने स्थानमा आइसकेका छौँ। यहाँ केही अगाडि एउटा आल छ जहाँ पानीको स्रोत देखिन्छ, एउटा सिमसार क्षेत्र जस्तो। र त्यहाँनिर तपाईँहरूले मजाले ठम्याएर हेर्नुभयो भने तपाईँहरूले के देख्नुहुन्छ भने अगाडि हात्तीको सुँडो, यतापट्टि टाउको र यतापट्टि पेट लगायतको जिउको भूभागहरू देख्न सकिन्छ। यो पनि निकै रोचक छ र यो चाहिँ खास गरी हरियाली भएको समयमा चाहिँ ठ्याक्कै हात्तीकै आकृति देखिने भएको कारणले चाहिँ यो क्षेत्रलाई, यो ठाउँलाई चाहिँ यहाँका स्थानीयहरूले हात्ती आल भनेर नामाकरण पनि गर्नुभएको रहेछ र वास्तवमै प्रत्यक्ष निहाल्दा पनि त्यस्तै नै देखिरहेको छ।
यो हेर्नुहोस्, यो वनस्पति छ नि, यो तपाईँको लेखाली आम्बक भन्छ।
हजुर,
हेर्नुहोस्, लेखाली आम्बक यो अस्ति फलिसक्यो।
ए अम्बक, ओहो, अँ
यो माथिल्लो फुस्रो पात भएको छ नि, लेखाली आम्बक भनिन्छ र तपाईँको फुस्रे पनि भन्छ।
अँ अँ,
योभन्दा माथिल्लो छ यो, हेर्नुहोस् त,
त्यो चाहिँ लेकाली अम्बक
एकदमै यो जङ्गली जनावरहरूले पनि खोजी खोजी खान्छ, मान्छेले खानु पनि अत्यन्तै।
हो,
तर अहिले पछिल्लो समयमा यो रुख ढालेर यसको फल कलेक्सन गर्ने बानीले गर्दा यो निकै नष्ट हुँदैछ।
लोप हुने अवस्थामा रह्यो।
हजुर, अनि यसको अहिले रक्सी बनाइँदैछ के।
ए
तर अब म के आह्वान गर्छु भने यसको रुख ढालेर चाहिँ नकाटिदिनु होला, यसको कलेक्सन नगर्नु होला फललाई, बरु हल्लाएर झारेर कसरी हुन्छ अनि मात्रै यसको संरक्षण गर्न सकिन्छ, न त पछि लोप हुने अवस्थामा पुग्छ भन्ने मेरो एउटा सन्देश।
अँ, यो लोप हुने अवस्थामा छ। हो, हजुर,
यो सिक्किमेको रुख तपाईँको चेरी हो, चेरी हेर्नुहोस् यो जङ्गल चेरीको रुख हो यो।
चेरी, ए अँ, चेरीको रुख हो यो।
यो ठ्याक्कै आजभन्दा अब पैङ प्रजातिमै पऱ्यो चेरी होइन, आजभन्दा 1000 वर्ष अगाडि नेपालबाटै जापान लगेको भन्ने इतिहास छ यसको।
ए यो माथि अँ पर अँ इतिहास छ।
हजुर, अहिले जुन जापानमा साकुरा भनिन्छ, साकुरा भनिन्छ, छैन
चेरी अहिले जापानमा त महत्त्वपूर्ण ऊ छ, नेपालमा चाहिँ छैन। र यो जङ्गलबाटै लगेको रहेछ।
जङ्गलमा, जङ्गल। हजुर
यस्तो यस्तो हाम्रो देशमा छ नि, सदुपयोग हुन सकेको छैन।
हजुर, अब हेर्नुहोस् यहाँ चाहिँ हामीले विशाल छ हेर्नुहोस् यो चटनी।
हजुर,
अनि यहाँ चाहिँ अब हामीले भविष्यमा यसलाई चाहिँ रक क्लाइम्बिङ प्र्याक्टिस, एउटा रक क्लाइम्बिङ अभ्यास केन्द्रको रूपमा यसलाई विकास गर्ने लक्ष्य छ।
को लागि
हेर्नुहोस्, टेम्केमायु
ए यो पनि निकै विशाल रहेछ नि त चट्टान त। हो हो,
रक क्लाइम्बिङ प्र्याक्टिस सेन्टरको रूपमा यसलाई विकास गर्ने हाम्रो टेम्केमयुको लक्ष्य छ।
हजुर,
हेर्नुहोस् टेम्केमयु।
हो, यो पनि अद्भुत रहेछ है चट्टान चाहिँ।
हजुर।
दर्शकवृन्द, आजको भिडियोमा हामीले भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 9 अन्तर्गत रहेका विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्यौँ। साथै ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 9 मै रहेको ऐतिहासिक महत्त्व बोकेको किरातेश्वर गुफाको दृश्यहरू अवलोकन गर्यौँ। किरातेश्वर गुफाभित्र रहेको पञ्चेबाजाको दृश्यहरू निकै नै रोचक पनि रहेको थियो र यो क्षेत्र चाहिँ पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण पनि रहेको छ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के पनि रहेको छ भने तावा भन्ज्याङ र पानधारे चाहिँ भोजपुर र खोटाङको सिमानामा अवस्थित ठाउँ रहेका छन् र जुन तावा भन्ज्याङबाट चाहिँ मुन्दुम पदमार्गको हालको सुरुवात बिन्दु पनि रहेको छ। कतिपय दर्शकहरूलाई यो कुरा थाहा नहुन सक्छ, त्यसैले पनि मैले यो जानकारी गराइरहेको छु। तावा भन्ज्याङबाट हाल मुन्दुम पदमार्ग सुरु भई ट्याम्के डाँडा चखेवा भन्ज्याङ हुँदै साल्पा सिलिचुङ पुग्न सकिन्छ र तावा भन्ज्याङ र पानधारे चाहिँ नजिक नजिकै रहेका क्षेत्रहरू साथै पर्यटकीय दृष्टिकोणले पनि निकै सुन्दर क्षेत्रहरू रहेको कारणले यो क्षेत्रको पनि तपाईँहरूले एकपटक अवश्य पनि भ्रमण गर्नुहोला भन्दै आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै रोचक भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।